यो घटना आजभन्दा 3 वर्ष अगाडिको हो। त्यतिखेर म जिन्दगीदेखि हारिसकेको थिएँ। मलाई लाग्थ्यो कि अब म बाँचेर केही काम छैन। मैले परिवारहरूको इच्छाअनुसारको काम गर्न सकेको थिइनँ। मैले परिवारलाई खुसी राख्न सकेको थिइनँ। मेरो कमाइ थिएन। घरबाट प्रेसर आइरहन्थ्यो, पैसा पठा, के गरेर बसेको छस् त्यहाँ भनेर एकदमै प्रेसर आउँथ्यो। म घर छोडेर काठमाडौँ आएको लगभग 1.5 वर्ष भइसकेको थियो। तर 1.5 वर्षसम्म पनि मैले आफूलाई सेटल गराउनै सकेको थिइनँ। मलाई कुनै कुराको लागि पैसाको आवश्यकता पऱ्यो कि मैले घरमा नै भन्नु पर्थ्यो। एक वर्षसम्म त कामहरू पनि गरेकै हो, तर कामबाट पनि सोचे जस्तो तलब आउँदैन थियो। विदेश जानको लागि पनि थोरै लगानीले हुँदैन थियो। 5 लाख, 6 लाख, 7 लाख यो पैसा तिरेर विदेश जान सक्ने मेरो क्षमता पनि थिएन। त्यही भएर म यतै नै अल्झिरहेको थिएँ, राम्रो काम पाइएला, आजभन्दा भोलि राम्रो होला भनेर म काठमाडौँमै डुलिराखेँ। बिस्तारै मेरो एकजना केटीसँग कुरा हुन थालेको थियो। ऊ चाहिँ दोलालघाटमा बस्थिन्। अनलाइनबाटै कुरा भएर हामी नजिक हुँदै गयौँ, हाम्रो सामिप्यता बढ्दै गयो। हामी एक दुईचोटि भेट्यौँ पनि। एक दुईचोटि म उसलाई भेट्न दोलालघाट पुगेको थिएँ भने एक दुईचोटि ऊ चाहिँ मलाई भेट्न पनि काठमाडौँ आएको थिए। दोलालघाट र काठमाडौँ त्यति टाढा नभए पनि भनेको बेलामा सधैँ भेट हुँदैन थियो र ऊ पनि काम त्यही गर्थे, काममा बिजी हुन्थे र म पनि अलिअलि कामै गरिरहेको थिएँ। भेट्ने समय नमिल्दा पनि म सकेसम्म कोसिस गर्थेँ कि उसलाई भेटौँ। मेरो सबै टेन्सनहरू बिर्साउनको लागि ऊ मात्र मेरो एउटा साथी थिए। म उसँग धेरै कुरा गर्थेँ। तर बिस्तारै समय बित्दै गएपछि उसँग पनि कुरा कम हुँदै गयो। मैले म्यासेज गर्दाखेरि पनि उसले रिप्लाई गर्दैन थिए। अनि मैले धेरै कोसिस गरेँ उसलाई, के भयो, केही समस्या छ, मैले केही मुटु दुखाएँ, तिम्रो चित्त दुखाएँ, म आफूलाई सुधार्न चाहन्छु, म हाम्रो सम्बन्ध सुधार्न चाहन्छु भन्दाखेरि पनि उनले खासै वास्ता गरेनन्। एक त परिवारको टेन्सन अनि त्यसमाथि आफूले मन पराएको मान्छेले पनि छोडेर जाँदाखेरि मलाई त बाँच्नै मन थिएन। तर काठमाडौँमा झुन्डेर मर्नुभन्दा म दोलालघाट गएर दोलालघाटकै पुलबाट हाम फालेर मरिदिन्छु। दोलालघाटकै मान्छेहरूले लास भेट्टाउँछन् र उसले पनि थाहा पाउली म मरेँ भनेर। त्यही भएर म दोलालघाट गएर मर्छु भनेर एक साँझ बाइक लिएर निस्केँ। म बाइक लिएर त हुइकेँ, तर बाटोमा त्यतिखेर रातको समयमा 8 बजे पछाडि टिपरहरू चल्ने गर्थ्यो। टिपरको लाइन लागेको थियो, जसले गर्दा म स्पिड कुदाउन पनि सक्दैन थिएँ। मैले आफूले सक्ने जति वेगमा, सकेको जति गतिमा छिटो छिटो दोलालघाट पुग्न चाहेँ। मलाई भित्रबाट लागिरहेको थियो कि अब म बाँचेर काम छैन। मैले जति कुदाउन खोज्दाखेरि पनि कुदाउन सकिरहेको थिइनँ। मर्छु नै भनेर जाँदाखेरि पनि टिपरसँग ठोकिएर के हुन्छ कि भन्ने डर चाहिँ लागिरहेको थियो। मलाई बाटोमै मर्नु थिएन, मलाई त्यहाँ गएर दोलालघाटको पुलबाटै हाम फालेर मर्छु भन्ने मेरो सोचिरहेको थिएँ मैले। रातको समयमा बाइक चलाउन नसके पनि म जसोतसो अगाडि उइकिँदै गएँ। म दोलालघाट पुग्दा लगभग 11 साढे 11 भइसकेको थियो। म त्यहाँ पुगेँ। दोलालघाटको पुलको छेउमा पुगेर म दायाँ बायाँ त्यहाँ हेरिरहेको थिएँ, कोही छ। मैले त्यहाँ मान्छेहरू खासै देखिनँ। मलाई अब आँट बटुल्नु मात्रै थियो, म यहाँबाट हाम फालेर मरौँ। त्यहाँ पुगिसकेको थिएँ म मर्ने मनसाले नै। त्यो जो पुलबाट हाम फाल्न भनेर म माथि चढ्नै लागेको थिएँ, त्यतिखेर एउटा मिठो बास्ना त्यहाँ बतास चल्यो, एउटा मिठो बतास चल्यो। त्यहाँ बास्ना आइरहेको थियो, एकदम सुगन्ध। के को सुगन्ध थियो त्यो त मलाई थाहा भएन, तर त्यो सुगन्ध आएपछि म केही बेर रोकिएँ। यो रातको समयमा कसले के पकायो होला र बास्ना यस्तो आयो। त्यो केही पकाएको खानेकुराको बास्ना जस्तो पनि लागिरहेको थिएन, एउटा अनौठो बास्ना थियो। मैले सोचेँ त्यो बास्ना आउने बित्तिकै म हाम फाल्न छोडेर म के को बास्ना रहेछ भनेर सोच्नतिर पो लागेको छु। त्यति नै खेर मैले त्यो पुलको अर्को कुनामा एउटा केटीलाई देखेँ। उसले मलाई नै हेरिरहेकी थिए। त्यसपछि म के गरौँ कसो गरौँ भनेर यताउता भौतारिन थालेँ। म दायाँ बायाँ गरिराखेँ, उसले मलाई एक रासले त्यहीँ बसेर हेरिरहेको थिए।
उसलाई गएर केही भनौँ, ऊ राति किन यतिखेर यहाँ आएको छ भनेर सोधौँ जस्तो लागेको थियो, तर त्यो सोध्ने आँट पनि ममा थिएन। ऊ पनि आत्महत्या गर्ने आएको हो कि, ऊ पनि सुसाइड गर्ने आएको हो कि, ऊ पनि हाम फाल्ने आएको हो कि, किन आएन मलाई थाहा छैन। तर त ऊ पनि एकटकले उभिएर मतिर हेरिरहेको थिएँ। मलाई अनुहार त्यही कुरा लागिरहेको थियो कि मतिर किन हेर्नु परेको होला, अन्त हेरे नि हुन्थ्यो, अन्त गयो नि हुन्थ्यो। म त्यति नै खेर हाम फाल्थेँ, तर मलाई हाम फाल्ने आँट आएन। केही बेरपछि मैले दायाँ बायाँ गर्दै दायाँ बायाँ गर्दै यताउता जान खोजेँ, उसको नजरबाट टाढिन खोजेँ। म त्यो दिनपछि त्यहाँबाट दोलालघाटबाट बजारमा गएँ। पुलबाट बसिनँ, पुलमा नबसेर बजारमा गएर कता रुम पाइन्छ र कहाँ बसौँ भनेर रुम खोज्न थालेँ। मलाई त्यो दिन हाम फाल्नलाई मनै भएन। त्यहाँ गएर एउटा होटेलमा रुम लिएर बसेँ। रातको समय होटेलहरू खोल्न पनि मानिरहेको थिएन, तर मैले जस्तो ढोका ढकढकाएर भए पनि त्यहाँनिर रुम लिएर बसेँ। मलाई अब त्यहाँ पुगिसकेपछि फेरि एकचोटि उसलाई म्यासेज गर्न मन लाग्यो। उसलाई म्यासेज गरेर नौसौँ कुरा भइ पो हाल्छ कि, म यो अवस्थामा दोलालघाट आएको छु भन्ने थाहा पाएर ऊ मलाई भेट्न पो आउँछ कि, उसले पुरानो सबै कुराहरू बिर्सेर मसँग नजिक पो हुन्छ कि भन्ने सोचेर मैले उसलाई म्यासेज गरेँ। तर त्यहाँ पुगेर सबै म्यासेज गर्दाखेरि पनि उसको रिप्लाई आएन। हुन त रातको 12-1 बजिसकेको थियो त्यतिखेर, ऊ सुतिसकेको थियो होला। भोलि बिहान त केही रिप्लाई आउला, भोलि बिहान त उसले म्यासेज हेरेर केही भन्लिन् भनेर मैले पर्खिरहेँ। त्यो रात मलाई निन्द्रा पनि लागेन, म छटपटाएर यताउता गरिराखेँ। बिहान कतिखेर निदाएँ कतिखेर बिउजेँ थाहा नै भएन। जब बिउजिने बित्तिकै आफ्नो मोबाइल हेरेँ, म उसको म्यासेजको प्रतीक्षामा थिएँ। तर मैले मेसेन्जर हेर्ने बित्तिकै के थाहा भयो भने उसले त मलाई ब्लक गरेछ, अथवा उसलाई म्यासेज पनि पठाउन नसक्ने भएँ। मैले उसलाई फोन गर्न कोसिस गरेँ, मोबाइल नम्बर पनि ब्लक गरेछ। म झनै के गरौँ के नगरौँ, म झनै छटपटाएँ त्यहाँनिर। फर्केर काठमाडौँ आउँ, त्यहीँ बसौँ, अहिले गएर हाम फालौँ। हाम फाल्नको लागि मैले रात नै किन कुर्न पर्थ्यो होला र? अहिले नै गएर हाम फाले पनि हुन्छ, झन् धेरै हल्ला हुन्छ, झन् सबैले थाहा पाउँछन् म दोलालघाटको छेउमै बस्ने, ऊ पनि दौडेर हेर्न त आउली। मलाई त्यस्तै महसुस भइरहेको थियो। त्यसपछि म गएँ दोलालघाट छेउमा गएर म हाम फालिदिन्छु भनेर पुलको छेउमा गएँ। तर त्यहाँ वरिपरि चलिरहेको गाडी, वरिपरि भएका मान्छे, मैले हाम फाल्न सकिनँ। अनि म फेरि फर्किएँ। दिनभरि आफूले बुक गरेको रुममै गएर बसेँ। जब रात पर्दै गयो, जब रात पर्दै गयो, खै के हुन्छ मलाई थाहा छैन। दिउँसो त्यस्तो सोच नआए पनि रात पर्दै गएपछि मलाई त्यो सोच आउने गर्छ। मलाई लाग्छ कि अब मेरो जीवनको अन्तिम विकल्प भनेकै आत्महत्या नै हो। म त्यहाँबाट हाम फाल्नै पर्छ, म मर्नै पर्छ, मैले कसैलाई त खुसी पार्न सक्दो रहेन रहेछु भन्ने मलाई लागिरहेको थियो। त्यसपछि त्यो रात पनि म गएँ। म कुरिरहेको थिएँ कि बाटो कतिखेर सुनसान हुन्छ, कतिखेर मान्छेहरूले मलाई देख्न छोड्छन्। त्यतिखेरसम्म मेरो मनमा अनेक कुरा खेलिरहेको थियो। मैले हुने नहुने हरेक कुराहरू सोचिसकेको थिएँ। जब राति 11-12 बिस्तारै बिस्तारै त्यहाँ मान्छेहरूको चाप कम हुन थाल्यो, गाडीहरूको चाप कम हुन थाल्यो, त्यसपछि म फेरि दोलालघाटको पुलमा गएँ। तर योपालि म पुलमा जानुभन्दा अगाडि नै त्यो हिजोको केटी त्यही पुलको छेउमा बसिरहेकी थिए। बिचमा बसेर आज भने ऊ खोलातिर हेर्दै थिए र उसको नजिक पुग्दा त्यही बासना मैले फेरि महसुस गरेँ। उसको छेउछाउ मगमगाइरहेको थियो। खै किन त्यस्तो भइरहेको थियो, के को बासना हो, उनले त्यो कस्तो पर्फ्युम युज गर्थे त्यो मलाई थाहा भएन। तर त्यो दिनभन्दा पहिले मैले त्यस्तो बासना महसुस गर्न पाएको थिइनँ। अब म त्यहाँ गएर हाम फालौँ या उसँग गएर बोलौँ, म दोधारमा परेँ। मलाई उसको बासनाले ऊप्रति आकर्षित गरिरहेको थियो। म उसको नजिक जान चाहिरहेको थिएँ। मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ। म उसको नजिक गएँ। म नजिक गएर सोधेँ कि हिजो पनि त तिमीलाई यहीँ देखेको थिएँ, आज पनि यहीँ छौ, कतै हाम फाल्न आएको त होइन? मैले जिस्किँदै सोधेँ। मैले भन्न सकिरहेको थिइनँ कि म हाम फाल्न आएको हो, म जीवनदेखि हारेर यहाँबाट हाम फाल्न आएको, न तिमी पनि हाम फाल्न आएको हो कि भनेर मैले सोध्न सकिनँ। मैले कतै तिमी हाम फाल्न आएको त होइनौ भन्ने प्रश्न गरिसकेपछि ऊ एकछिन मलाई हेरिराखी, तर केही पनि बोलेन। केही पनि नबोलेको देखेर मलाई अप्ठ्यारो महसुस भयो। म त्यहाँबाट फर्किन खोज्दै थिएँ। म त्यहाँबाट टर्न मात्रै गरेको थिएँ। उसले भने कि यति राम्रो जिन्दगी छ, किन खेर फाल्थे र? यहाँबाट हाम फालेर पनि जिन्दगी सोचे जस्तै स्वर्गमै पुग्ने खालको हुन्छ नै भन्ने के छ र? मरिन्छ ल ठिक छ, हाम फालेर मरिन्छ भन्ने त ठिकै छ, मरेपछिको संसार के हुन्छ कसले देखाएको छ र? उसको कुरा मलाई अनौठो लागिरहेको थियो। यदि यो सबै कुरा होइन भने ऊ त्यति राति त्यहाँ किन आएर बसिरहेकी थिए त? एक्ली केटी रातको 12 बजे। मैले त्योभन्दा अगाडि उसको हावभाव, उसको अनुहार, उसलाई धेरै नोटिस गरेको थिइनँ। उसले त्यति भनिसकेपछि मैले फेरि फर्केर उसलाई हेरेँ। उसको अनुहारमा एउटा छुट्टै चमक देखिरहेको थिएँ। ऊ साधारणभन्दा राम्री थिए। त्यति राम्रो केटीलाई के कुराको कमी हुन सक्ला र? आजकलको जमानामा केटीहरूले आफ्नो स्वार्थकै लागि केटाहरू घुमाएर आफूले सोचे जस्तो जीवनशैली बिताएर हुन्छन्। कतिजना केटा फसाएर। मैले त्यही सोचिरहेको थिएँ उसलाई देख्दाखेरि, तर सबै केटी उस्तै पनि नहोलान्। त्यही भएर सायद उसको जिन्दगी अलिक फरक छ कि जस्तो मलाई लागिरहेको थियो। मैले त्यहाँ उसँग अब कुरा गरेर बस्नुको विकल्प थिएन। अब ऊ गयो भने हाम फालौँला भन्ने थियो, ऊ जाला जस्तो पनि लागिरहेको थिएन। ऊ उभिएर एकटकले खोलामा हेरिरहेकी थिए। त्यसपछि म पनि त्यहीँ उभिएँ, म पनि त्यही खोलातिर हेरेँ। त्यहाँ हामी दुईको श्वास प्रश्वासको आवाज मात्रै सुनिरहेको थियो, त्यहाँ खोला बगेको आवाज मात्रै सुनिरहेको थियो। अरू एकदम चकमन्न, एकदम सुनसान। तिमी चाहिँ किन यहाँ आएको नि? त्यही बिचमा उसले प्रश्न गरी। म किन आएको भनौँ, मसँग कुनै जवाब थिएन। म उतियारा म मर्न लागेको भनेर म भन्न चाहन्नथेँ। हिजो पनि देखेका रहेछौ, आज पनि आएछौ, तिमी चाहिँ किन प्रत्येक रात यहाँ आउँछौ? उसको यो प्रश्नमा के जवाफ दिने मलाई थाहा थिएन। मैले उसलाई भने कि म बस्न त काठमाडौँ बस्छु, त्यो काठमाडौँको कोलाहलबाट अलिकति टाढा रमाइलो गरौँ भनेर आएको। रुममा पनि कति बस्नु, यो साँझमा, यो रातमा, यो खोला बगेको आवाज, एक्लो महसुस हुँदा कस्तो हुँदो रहेछ म महसुस गर्न आएको भनेर मैले जवाफ दिएँ। ऊ हाँस्न थाली, तिमी पनि म जस्तै रहेछौ, मलाई पनि एकदम एक्लो महसुस हुन्छ, एक्लो महसुस भएर नै म यहाँ आएको। त्यसपछि हामी बिच बिस्तारै कुरा हुँदै गयो। केही समयपछि उसले अब जान्छु, म जान्छु है भनेर भनिन्। मैले उसलाई नजाऊ, अझै बस न, केही बेर गफ गरौँ भन्न सक्ने मेरो क्षमता थिएन। मैले चुपचाप आफ्नो टाउको हल्लाएँ र उसलाई जान दिएँ। ऊ पुलको पारिपट्टि बस्ने रहेछन्, म वारिपट्टि नै होटेलमा थिएँ। ऊ अगाडि बढिसकेपछि म पनि आफ्नो होटेल जानको लागि फर्किएँ। तर फर्किसकेपछि एकचोटि बाई भन्छु है भनेर मैले जब फर्केर उसलाई हेरेँ, उसलाई मैले त्यहाँ देखिनँ। यति छिटै क्याकेरी कहाँ गई त्यो मैले बुझ्न सकिनँ। उसले जान्छु है भनी मैले टाउको हल्लाएँ, ऊ त्यहाँबाट गई। हुन्छ, राम्ररी जाऊ, भोलि आउँछौ कि आउँदैनौ, हाम्रो भेट फेरि होला कि नहोला भनेर मैले उसलाई प्रश्न गर्न चाहन्थेँ, तर त्यो प्रश्नहरू मेरो मनमा नै सीमित भयो। ऊ त्यहाँबाट बिलाइसकेपछि म सरासर आफ्नो रुममा आएँ। अब भने रुममा आइराख्दा मलाई आफ्नो कोठामा पनि उसकै बासना मगमग बसाइरहेको जस्तो लागिरहेको थियो। मलाई आफ्नो कोठा नै बासनादार लागिरहेको थियो। मलाई अब मर्ने इच्छा पनि मरिसकेको थियो। म आफ्नो कोठामा आएँ, म खुसी थिएँ। म उसँग कुरा गर्न पाएर, उसँग आफ्नो मनको भावनाहरू व्यक्त गर्न पाएर म खुसी थिएँ। त्यसपछि मैले त्यहाँ आफ्नो कोठाको ढोका लगाएँ, बत्ती निभाएँ र सेरक ओढेर म सुत्न मात्रै आँटेको थिएँ कि त्यति नै खेर मेरो कोठाको ढोका ढकढकायो। यति राति मेरो कोठाको ढोका कसले ढकढकायो? यो होटेलको मालिक त होइन होला, कतै म राति राति निस्केँ, राति राति हिँडेँ, अरूलाई डिस्टर्ब भयो भनेर भन्न आएको त होइन होटेलको साउ, यो सोचेर म ढोका खोल्न गएँ। तर जब मैले ढोका खोलेर हेरेँ, मैले उसलाई नै त्यहाँ देखेँ।
उसलाई देखेपछि त म झन् अकमक्क परेँ। के भनौँ के गरौँ, मैले केही महसुसै गर्न सकिनँ। भित्र बोलाउँदैनौ भनेर उसले मलाई प्रश्न गरी। म पनि कस्तो लाटा, त्यो रातको समयमा ऊ ढोका बाहिर उभिरहेकी थिए। ऊ नभएर जोसुकै एउटा पाहुना हुन्थ्यो भने पनि मैले भित्र बोलाउनु पर्थ्यो। मैले भने आऊ न, ऊ भित्र आइन्। मैले आफ्नो रुमको ढोका चुकुल लगाउने आँट पनि गर्न सकिनँ। मैले ढोका ढप्काएँ, ऊ भित्र आइन्, बसिन्। म अचम्म मानेर सोधेँ, तिमी यहाँ कसरी? जब मैले फर्केर हेरेको थिएँ तिमीलाई त देखिनँ। त्यसपछि उनले भनिन् कि तिम्रो नजरले मलाई खोजेको भए पो देख्थ्यौ, तिमी त अरू नै कसैलाई खोजेर यहाँ आएको थियौ, अनि कसरी मलाई देख्थ्यौ त? तर मैले तिमीलाई देखिरहेको थिएँ, त्यही भएर त म यहाँ आएँ। अन्त मैले कसरी थाहा पाउँथेँ तिमी कहाँ छौ, तिमी कुन कोठामा छौ, तिमी कुन होटेलमा छौ? त्यसपछि हामी केही बेर कुरा गर्न थाल्यौँ। ऊ मेरो कोठामा आइसकेपछि मेरो कोठा झनै मगमग बास्ना आइरहेको थियो। हामी केही बेर त्यहाँ कुरा गऱ्यौँ। कुरा गर्दा गर्दै उसले आफ्नो हात कहिले मेरो काँधमा राख्थे, कहिले जिस्किँदै मेरो कपाल सलबलाउँथे। हामी बिस्तारै बिस्तारै नजिक हुँदै गयौँ। जसरी उसले आफ्नो हातहरू मेरो शरीरमा सलबलाइरहेकी थिए, मैले आफ्नो हात उठाउने आँट गर्न सकिनँ। उसले कुरा गरिरहँदा म त्यहाँ मदहोस भए जस्तै थिएँ। म के गर्ने के नगर्ने, म ऊ बोलिरहेकी थिएँ, म सुनिरहेको थिएँ। त्यसपछि हामी बीच कतिखेर सामिप्यता बढ्यो म थाहै भएन। उसको स्पर्शमा, उसको बोलीमा म कतिखेर हराएँ मलाई थाहै भएन। म जब बिहान बिउजिएँ म ओछ्यानमा एक्लै थिएँ। मलाई राति उसँग कुराहरू गरेको मात्रै याद छ, तर बिहान म एक्लै थिएँ। मेरो कोठाको ढोका पनि खुल्लै थियो। मैले राति ढोका लाएँ या लाइनँ, या मैले ढप्काएको मात्रै थिएँ, त्यो पनि मैले पुरै होसमा ठोकुवा गरेर भन्न सक्ने अवस्था थिएन। तर मेरो पुरै खाट उसको बास्नाले मगमगाइरहेको थियो। अब भने मलाई कसैले ब्लक गरेको पनि कुनै दुःख थिएन। मलाई यहाँ मर्न भनेर दोलालघाट आएँ, मलाई त्यो कुराको पनि दुःख थिएन। म खुसी थिएँ। भन्छ नि भगवान्ले एउटा ढोका बन्द गरेपछि अरू ढोकाहरू खोल्छन् र मेरा अरू ढोकाहरू खोलिएका थिए। अब म उसँग बोल्न चाहन्थेँ, उसँग कुरा गर्न चाहन्थेँ, उसँग नजिक हुन चाहन्थेँ, तर मसँग उसँग नजिक हुने त्यस्तो कुनै पनि थिएन स्रोत साधन। न उसको नम्बर थाहा छ, न उसको नाम थाहा छ। एकअर्कालाई आफ्नो नामै नबताई हामी यति नजिक भइसकेका थियौँ, कसरी सम्भव थियो? म एक्लै त्यही सोच्दै मुस्कुराइरहेको थिएँ, त्यही सोच्दै म एक्लै खुसी भइरहेको थिएँ। दिनभरि म त्यो बजार डुलेँ, पारिपट्टि गएर म बजारमा यताउता खाजा पसल, चिया पसल, प्रत्येक पसल डुलेँ, तर मैले उसलाई कहीँ पनि देखिनँ। अब उसलाई फेरि कसरी भेट्न सक्छु त्यो मलाई थाहा थिएन। मलाई लाग्यो आजको राति पनि म त्यही पुलमा जानुपर्छ, उनी त्यहाँ पक्कै आउँछिन्। दिउँसो हराए पनि राति हाम्रो भेट भएको यो तेस्रो दिन हुने थियो। म ढुक्क थिएँ उनी आउँछिन् भनेर, त्यही भएर म त्यो रात पनि दोलालघाटको पुलमा गएँ। म त्यहाँ पुलमा गएँ, म त्यहाँ निकै बेर पर्सेँ। पुलमा गएर निकै बेर पर्खिँदाखेरि पनि ऊ आइन। मलाई निकै बेर लागेको रहेछ, किन भन्दाखेरि म अरू बेलाभन्दा चाँडै नै गएको थिएँ। मलाई उसलाई भेट्न हतार थियो। म 10 बजे नै पुलमा गएँ। 1 घन्टा कुरेँ, 1.5 घन्टा कुरेँ, 2 घन्टा कुरेँ। 2 घन्टा कुर्दा पनि ऊ त्यहाँ आइनन्। अब त आउँदिन होला भन्ने मलाई महसुस भइसकेको थियो। त्यहाँबाट फर्किनुपर्छ होला भनेर म सोच्दै थिएँ। तिमी फेरि आयौ? उसले पछाडिबाट उसको आवाज सुनेर म मक्ख परेँ। अँ आएँ, म त अहिले होइन केही घन्टादेखि नै तिमीलाई आएर कुरिरहेको छु। अनि उसले भनिन्, मेरो आउने समय त सधैँ यही हो, तिमी चाहिँ आज चाँडै आएछौ। मैले भने मलाई हतार थियो, म जति सक्दो चाँडो तिमीसँग भेट्न चाहन्थेँ। किन? उसले प्रश्न गरिन्। म कसरी भनौँ, हिजो जुन समय हामी दुईले बितायौँ त्यसपछि म प्रत्येक पल, प्रत्येक समय, प्रत्येक घडी उसकै यादमा बसिरहेको छु भनेर मैले उसलाई कसरी भनौँ? मैले सोधेँ, हामी यति नजिक भयौँ, यति नजिक हौँ तर आजसम्म मलाई तिम्रो नाम पनि थाहा छैन, तिमीलाई पनि मेरो नाम थाहा छैन। परिचय गरौँ कि भनेर म कुरिरहेको थिएँ, त्यसैले चाँडै आएँ। त्यसपछि उसले भनिन्, मेरो नाम पुष्पा। मैले भने म प्रभात। ऊ पुष्पा, म प्रभात, कति मिलेको नाम। त्यसपछि फेरि हामी कुरा गर्न थाल्यौँ। केही बेर गफिएपछि उसले भन्ने, अब म जान्छु, आज नजाऊ, हिँड न मेरैमा जाउँ, हामी सँगै बसौँ भन्न मन त थियो तर आँट थिएन। उसले म जान्छु भनेर आफ्नो बाटो लागिन्। मैले केही बेर उसलाई हेरेँ, मसँग अरू विकल्प थिएन। त्यसपछि म पनि फर्किएँ। म फर्केर जब आफ्नो रुममा पसेँ, म चाहन्थेँ कि आज पनि मेरो कोठाको ढोका ढकढकाओस्, आज पनि पुष्पा मेरो ढोका अगाडि होस्, आजको रात पनि पुष्पा मैसँग होस्। यो सोच्दै म खाटमा पल्टी मात्रै के रहेको थिएँ। एकछिनपछि फेरि ढोका ढकढकायो। मेरो खुसीको सीमा रहेन। म हतार हतार गरेर ढोका खोलेँ र मेरो खुसी, मेरो सपना मेरो यथार्थमा बदलियो। बाहिर पुष्पा नै थिइन्। ऊ हाँसिन्, ऊ आफै भित्र पसिन्, मैले केही भन्नु पनि परेन। त्यसपछि हामीबीच फेरि कुरा हुन थाल्यो। हामीबीच निकै बेर कुरा भयो। कतिखेर रात पर्यो र रात कसरी बित्यो त्यो मलाई थाहा छैन। जब बिहान हुन्थ्यो म आफ्नो खाटमा एक्लै हुन्थेँ। म बिहान पनि पुष्पालाई आफ्नै आँखा अगाडि देख्न चाहन्थेँ, तर पुष्पा कहाँ जान्थिन् त्यो मलाई थाहा थिएन। अब त उसको नाम पनि थाहा छ। अब नाम सोध्दै उसलाई खोज्दै जाउँ कि भन्ने पनि लाग्यो, तर फेरि त्यहाँ उसले चिनेका आफन्तहरू के भन्लान्, मैले खोज्दै जाँदा उसको नामले सोध्दै जाँदा के भन्लान्, त को होस् भन्लान्, मैले आफ्नो परिचय के भनेर दिनु। त्यतिखेरसम्म मैले सबै बिर्सिसकेको थिएँ। म अब चाहन्थेँ कि रात परोस्, पुष्पा होस् र पुष्पासँग मेरो भेट होस्। मलाई अरू केही कुराको पनि यादै थिएन। अब यी घटनाहरू दोहोरिन थाले। केही रातमा त अब म त्यो पुलमा पनि जानु परेन। पुष्पा मेरै कोठामा आउँथिन्, ढोका ढकढकाउँथिन्। निकै बेर हामी बात गर्थ्यौँ, निकै बेर हामी कुरा गर्थ्यौँ र रात बित्थ्यो। बिहान ऊ कता हराउँथिन् मलाई थाहा थिएन। म प्रत्येक दिन सोच्थेँ कि उसँग उसको नम्बर माग्छु, भोलिको दिन कुरा गर्छु, भोलिको दिन भेट्छु, तर मैले उसलाई भेट्न सकिरहेको थिइनँ। रात पर्थ्यो, ऊ मेरो साथ हुन्थिन्। मलाई रात रमाइलो लाग्न लागेको थियो। हो दिनमा भने म एकदम छटपटिन थालिसकेको थिएँ, म एक्लै हुन थालिसकेको थिएँ। त्यहाँ दिन कसरी बित्थ्यो त्यो मलाई थाहा थिएन, तर रात भने पुष्पाको अँगालोमा बित्ने गरेको थियो र म त्यसमै खुसी थिएँ। एक दिन दिउँसो होटलको साहु आएर भन्नुभयो, यतिका दिन भइसक्यो भाइ तिमी बसेको, कति दिन बस्ने हो, पैसा पनि त दिएको छैनौ, कहिले दिन्छौ पैसा? साहुको यो प्रश्नमा मैले के जवाफ दिनु थाहा भएन। म त एक दिनको लागि भनेर होटल लिएको थिएँ, दोलालघाटमा पनि एक दुई दिन बस्छु मात्रै भनेर गएको थिएँ। कति दिन भएर मैले होटलको साहुलाई प्रश्न गरेँ, 27 दिन भइसक्यो भाइ, 27 दिन, लगभग एक महिना। म एक महिनादेखि त्यही होटेलमा बसिरहेको रहेछु। अनि होटलको साहुले आएर किन नभन्नुहोस्, एक दिनको लागि रिजर्भ गरेर एक दिनको पैसा पनि दिएको छैन, म 27 दिन बसिसकेको रहेछु। मैले कति भयो मेरो त्यहाँको पैसा भनेर होटल साहुलाई सोधेँ। तिमी बसेको मात्र रुमको 800, खाना बिहान बेलुकाको खाना छ, खानाको 500, आफै हिसाब गर न, अब पैसा देऊ है छिटो। उसको प्रश्नमा मसँग अब केही के भनौँ नै थाहा थिएन मलाई। मैले त्यसपछि अब साथीलाई फोन गरेँ। साथीलाई फोन गरेर भने कि मलाई पैसाको आवश्यकता पऱ्यो, म दोलालघाटमा छु। साथीले भन्यो कि यत्तिका दिनदेखि मैले फोन गरेर आएको छु, यत्तिका दिन तैँले फोन उठाउनु पर्दैन, यत्तिका दिन चाहिँ बोल्नु परेन, पैसा चाहिएपछि मात्रै साथीको याद आयो। मैले भने त्यो सबै कुरा तँलाई बिस्तारै सुनाउला, त्यो सबै कुरा तँलाई बिस्तारै भनौला, म अहिले दोलालघाटमा छु र यहाँ म बसेको होटेलमा पैसा तिर्नु छ। साथीले भन्यो ठिक छ पैसा लिन आइज। मैले भने म लिन आउन सक्दिनँ, क्युआर गरिदे। उसले भन्यो त क्युआर त गरिदिउँला, यदि पैसा त छ पनि, तिर्छस् चाहिँ कहिले, आउँछस् कहिले? मैले भने म घरबाट पैसा दिने बित्तिकै तिर्दिहाल्छु, मसँग घरबाट माग्नुको विकल्प त थिएन। ल ठिक छ पठाइदिन्छु, त भोलि आइ पनि हाल, तँसँग यहाँ काम छ, एउटा नयाँ काम पनि पाएको छु, काम राम्रो छ, यस्तो मौका खेर नफाल भनेर मलाई साथीले फोनमा भन्यो। मैले सोचेँ अब एकचोटि काठमाडौँ त आउनै पर्यो, दोलालघाटै बसेर जिन्दगी चल्नेवाला छैन, फेरि पुष्पालाई के भन्ने, उसको नम्बर पनि छैन, उसलाई के भनौँ, उसलाई कसरी भनौँ कि त्यहाँ म जाँदैछु काठमाडौँ, आज भेट हुँदैन, ऊ फेरि राति आएर म भएन भने, उसले मलाई नपाएर त्यहाँबाट फर्क्यो भने, ऊ एकचोटि फर्किएर मेरो जिन्दगीमा फेरि दोहोऱ्याएर आएन भने। त्यसपछि मैले भने ठिकै छ, म भोलि आउँछु, आज मलाई यहाँ केही कामहरू गर्नु छ, जरुरी काम गर्नु छ, त पैसा चाहिँ हालिदे। त्यसपछि साथीले क्युआर पठाऊ भने मैले होटेल चौकको क्युआर पठाइदिएँ। त्यो रात पनि पुष्पा आइन्, तर ऊ आएपछि उसको नजिक भएपछि मैले होसै हराउँछु, म सबै कुरा बिर्सिन्छु। मैले सोचेको थिएँ कि उसलाई भन्छु म भोलि काठमाडौँ जाँदैछु, भोलि हाम्रो भेट नहोला, अब म तिमीलाई भेट्न चाँडै आउँछु, काम पाएँ भने प्रत्येक हप्ता, यदि मलाई हप्तापछि म यहाँ आउनु पाइनँ भने बरु म कामै गर्दिनँ, तर तिमीलाई भेट्न भने चाहिँ आउँछु। यो सबै भनौँला भन्ने सोचेको थिएँ, तर ऊ नजिक भइसकेपछि मेरो होस कहाँ हराउँछ मलाई थाहा छैन, उसको सुगन्धले म कहाँ बिलाउँछु मलाई त्यो थाहा नै छैन। भोलिपल्ट बिहान भयो, मैले सम्झेँ कि राति त उसँग केही कुरै गर्न पाइनँ। अब मसँग अरू विकल्प थिएन। साथीले फोन गरेर यताबाट टर्चर दिइरहेको थियो कि छिटो आइज, काममा बुझ्न जान्छ। मैले के सोचेँ, बरु बिहानै निस्किन्छु, 10 बजे गएर कामको कुरा गरेर आज फेरि बेलुका दोलालघाट फर्किन्छु, अनि त्यसपछि उसलाई भन्छु। मैले यही सोचेर बाइक स्टार्ट गरेर काठमाडौँतिर कुदेँ। काठमाडौँमा म हतार हतार साथीको रुममा गएँ। साथीको घरको ढोका ढकढकाएँ। साथीले ढोका खोल्यो। साथीले मलाई देख्ने बित्तिकै ऊ त हेरेको हेरै भयो। ऊ यसरी मलाई हेरिरहेको थियो कि मानव मलाई पहिलोचोटि देख्दैछ। उसरी हेरिरहेको थियो कि मानव म मेरो स्वरूप परिवर्तन भइसक्यो, म म नभएर अरू कोही भइसकेँ। साथीले मलाई देख्ने बित्तिकै भन्यो, तँलाई सबै ठिक त छ? मैले भने मलाई एकदम ठिक छ। केही समय अगाडि ठिक थिएन, केही महिना अगाडि ठिक थिएन, तर अहिले जस्तो राम्रो, अहिले जस्तो बेटर मैले फिल गरेको थिइनँ योभन्दा अगाडि। मलाई त काठमाडौँ पनि आउन मन थिएन, म दोलालघाटमै बसिरहँ जस्तो लाग्थ्यो। तर तैँले फोन गरेर बोलाइस्, आउनै पर्यो। त्यसपछि उसले मलाई भित्र लग्यो, बस्यो, बसायो। उसले सोध्यो कि तैँले आफ्नो अनुहार त ऐनामा हेरेको छस्? म यसो सोचेँ, म कस्तो छु के फरक पर्छ र अब, पुष्पाले मलाई मन पराइसके। मैले साथीलाई त्यस्तै जवाफ दिएँ। साथी मेरो जवाफ सुनेर झनै झर्कियो। आफ्नो के हालत बनाइरहेको छस् थाहा छ तँलाई? कुन अवस्थामा छस् थाहा छ? महिना दिन अगाडि के थिइस् र आज कस्तो छस्? मैले अचम्म मान्दै सोधेँ, किन त्यस्तो के परिवर्तन भएर ममा? म त जस्ताको त्यस्तै छु जस्तो लाग्छ, अझ राम्रो, अझ बेटर छु जस्तो लाग्छ। त्यसपछि साथीले मेरो कठालो समातेर मेरो ऐना अगाडि मलाई लगेर उभ्याएर भन्यो, हेर आफूले आफूलाई, यस्तै थिइस् त? 28 दिनमा मैले सायद पहिलोचोटि त्यतिखेर ऐना हेरेँ र ऐनामा आफूलाई देखेर म पनि छक्क परेँ। मेरो शरीर एकदमै गलिसकेको, सुकिसकेको थियो। मेरो आँखा वरिपरि कालो घेराहरू थिए। म जाँदाखेरि हृष्टपुष्ट 80 केजीको मान्छे गएको थिएँ, त्यतिखेर सायद म 50 केजी भइसकेको थिएँ होला। मेरो शरीरमा हाड र छाला मात्रै बाँकी थियो। त्यतिखेर भने मैले आफूलाई देखेर म पनि छक्क परेँ। अनि साथीले के के भनिरहेको थियो, के के सुनाइरहेको थियो, मलाई केही याद छैन। म आफूलाई हेरेर म आफै छक्क परिरहेको थिएँ, म यस्तो कसरी भइरहेको छु भनेर। केही बेरपछि मैले आफूले आफूलाई सम्हालेँ। मैले आफूले आफूलाई देख्दा म कसरी यस्तो भयो भन्ने एउटा सोचमा डुबिसकेको थिएँ। मैले आफूले आफूलाई सम्हालेँ। यत्तिका दिनसम्म मैले के खाएँ, के गरेँ, 27-28 दिन म पुष्पाको नजिक हुनुभन्दा बाहेक के गरेँ, म सोच्न थालेँ कि म नखाइ भोकै बसेँ कि। मलाई याद छ मैले भोकै पनि आफ्नो दिन बिताएको छैन। मैले खाना खाइरहेको छु, खाजा खाइरहेको छु। प्रत्येक रात पुष्पा आउँथिन्, म उसँग नजिक भएको छु। साथीले सोध्यो, तैँले आफ्नो 27 दिन कसरी बिताइस् भन्, कसरी यस्तो हालतमा पुगिस्, के भयो, के बिग्रियो, त्यही एउटा केटीको लागि आफ्नो ज्यानै दिन्छस्? त्यतिखेर म झस्याङ्गै भयो कि अँ, म त ज्यान दिनलाई पो गएको थिएँ। म एकैचोटि त मरिनछु, तर मेरो अवस्था लगभग लगभग मर्ने अवस्थामा म पुगिसकेको रहेछु। अनि के भइरहेको छ तँलाई, कसरी यस्तो भइस्? उसले मलाई तारन्तार सोधिरहेको थियो। मसँग यसको केही जवाफै थिएन। म कसरी यस्तो भएँ त्यो मलाई थाहा थिएन। मैले उसलाई आफ्नो दिनचर्या कसरी बितिरहेको छ त्यो भने। मैले भने कि दोलालघाटको पुलमा मैले एक रात एउटी केटीलाई भेटेको थिएँ, पुष्पा। यदि उसलाई भेट्दैन थिएँ भने आज म यो संसारमा हुँदैन थिएँ। म मर्न भनेर गएको थिएँ, तर पुष्पालाई देखेपछि मलाई त्यो सोच मेरो हरायो। त्यसपछि म प्रत्येक रात उहीसँग बिताइरहेको छु। यो सबै कुरा सुनेर साथी हेरेको हेरे भयो। साथी के भनौँ यसलाई के नभनौँको दोधारमा थियो। म आफै दोधारमा थिएँ कि मलाई के भयो भन्ने कुरामा पनि। त्यसपछि साथीले भन्यो, हिँड, हामी कतै जानुपर्ने छ, जाउँ, ठिक छ। त्यही जानैका लागि आएको, जागिर खानकै लागि आएको। ऊ तयार भयो। उसले भन्यो मेरै बाइकमा जाउँ, एउटा बाइक लगे भइहाल्छ, फेरि फर्केरै आउने हो। मैले भने ल ठिक छ जाउँ। उसले मलाई बाइकमा राख्यो र सरासर एउटा सटर अगाडि गएर रोक्यो। मैले भने कामको लागि जान लागेको, अफिस अगाडि हुनुपर्ने, यो के को सटर हो? मैले त्यहाँनिर हेरेँ, त्यो कालीदेवी तान्त्रिक सेवा केन्द्र। यो म तान्त्रिककोमा लिएर आएको देखेर म अचम्ममा परेँ। मैले यहाँ के जागिर खाने हो, मैले मनमा नै सोचिरहेको थिएँ। हामी किन यहाँ आएको, यहाँ के भयो? मैले उसलाई प्रश्न पनि गरेँ। चुप लागेर आइज। उसले मेरो हात समात्यो, सरासर त्यो सटरभित्र लिएर गयो। त्यहाँ एकजना तान्त्रिक आफ्नो कर्म गर्दै बसिराख्नु भएको थियो। हामीभन्दा अगाडि केही मान्छेहरू थिए। त्यहाँ उहाँले पैसा राख्दै चामल हेर्दै तँलाई फलानुको पिर छ, तँलाई ढिस्कानुको पिर छ, त्यहाँ अनेक कुरा सुनाउँदै हुनुहुन्थ्यो। त्यसपछि केही समयमा मेरो पालो आयो। मेरो पालो आएपछि म गएँ। साथीले भन्यो त्यहाँ पैसा राख। मैले आफूसँग भएको केही पैसा त्यहाँ राखेँ। त्यसपछि तान्त्रिकले चामल हेर्नुभयो। केही बेर चामल हेरिसकेपछि आफ्नो अनुहारमा एउटा अनौठो एक्सप्रेसन दिँदै उहाँले भन्नुभयो कि भाइलाई त किचकन्डीले समाए जस्तो छ। म झसङ्ग भएँ। त्यतिखेर भने म छाँगाबाट खसे जस्तै भएँ। मैले किचकन्डीको धेरै घटनाहरू सुनेको थिएँ। किचकन्डीहरू रातमा आउँछन्, शारीरिक सुख लिन खोज्छन्, केटाहरू सुक्दै जान्छन् र अन्तमा केटाहरूको ज्यानै जान्छ। त्यो घटना सम्झिँदै म आफूलाई सम्झिँदै थिएँ। अब त मलाई पनि डर लाग्न थालेको थियो कि कतै मलाई पनि यस्तै सब भइरहेको त छैन। म त्यो एउटा हट्टाकट्टा खाइलाग्दो मान्छे अहिले यसरी दुब्लाएर 50 केजीसम्म पुग्दा कतै मलाई पनि त्यही भइरहेको त होइन। तान्त्रिकले ठोक्का गरेर भन्नु त ठोक्का गरेर भन्दै हुनुहुन्थ्यो कि हो, यसलाई किचकन्डीले नै समाएकी छ। अब यदि त्यसलाई तह लगाउँदैनौ भने यसको ज्यान जान सक्छ। म त्यो दिन अचम्ममा परेँ। मैले जिन्दगीमा कहिले पनि कल्पना पनि गरेको थिइनँ कि यी सबै कुराहरू साँचो होलान्, मैले यो सबै भोग्नु पर्छ होला भनेर मैले कहिले पनि कल्पना नै गरेको थिइनँ। त्यो दिन कुरा भयो, अब के विधि गर्ने, कसरी आफूलाई त्योबाट जोगाउने। मैले तान्त्रिकलाई सोधेँ कि म कसरी अब बाँच्न सक्छु। त्यसपछि तान्त्रिकले विधि बताउन थाल्नुभयो। त्यो विधि कसरी पुरा हुन्छ त्यो पनि मलाई थाहा थिएन। र मैले भने अब यो सबैको लागि त हामी दोलालघाट जानु पर्ला, किनकि यो सबै घटना त मलाई दोलालघाटमै भएको हो। तान्त्रिकले भन्नुभयो अह पर्दैन, यदि यो सबै घटना तिमीलाई साँच्चीकै किचकन्डीले नै समाएकी हो, किच्कण्डी नै तिमीमा लागेको छ भने दोलालघाट जानु पर्दैन, यहीँ पनि आज राति पनि त्यो आउँछ। अब मलाई पहिलोचोटि उसलाई भेटेदेखि पहिलोचोटि लागिरहेको थियो कि ऊ नआओस्, आजको रात उसको र मेरो भेट नहोस्। जोसँग मैले यतिका समय बिताइरहेको थिएँ त्यो एउटा मेरो डर नबनोस्। मैले उसलाई भेटेदेखि आफ्नो मृत्युलाई बिर्सेको थिएँ, अब मलाई मृत्युदेखि डर लाग्ने उसले नबनाओस्। तान्त्रिकसँग सबै कुरा गरेर साथी र म घर फर्क्यौँ। तान्त्रिकले भन्नुभएको थियो कि यदि म साथीसँगै बस्छु भने त्यो आउँदिनँ, ऊ आउनको लागि म एक्लै नै बस्नुपर्छ र एक्लै नै बस्नको लागि म साथीको घरमा सम्भव थिएन। किन यस्तो भइरहेछ उसको आमा बुवालाई पनि भन्नुपर्ने थियो। त्यसपछि म आफ्नै कोठामा जान्छु। यत्तिका दिनसम्म त उसले मलाई मारिन भने आजै त नमार्ली, किच्कण्डी नै हो भने आज के हुन्छ हेर्छु। ल ठिक छ, म आफ्नो रुममा गएँ। साथीले पनि हुन्छ हुन्छ मिलायो। साथीलाई पनि डर त थियो, सायद उसको घरमा केही नकारात्मक शक्ति आउँदा केही भयो भने, अरूलाई परिवारलाई केही भयो भने भन्ने डर त साथीलाई पनि थियो होला। त्यसपछि म आफ्नो घरमा पुगेँ, म आफ्नो रुममा पुगेँ। म बस्ने घरको आफ्नो रुममा पुगिसकेपछि अब म प्रार्थना गर्दै थिएँ कि आजको राति भने पुष्पा मेरो रुममा नआओस्। मैले घर कोठाको ढोका लगाएँ, बत्ती निभाएर खाटमा पल्टिएँ। म सिरकले मुख छोपेर अनेक कुरा सोच्दै थिएँ। घडीले आफ्नो गतिमा घडी बगिरहेको थियो। टिक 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 टिक, 10 11 12, लगभग 12:30 1 बजेतिर मेरो कोठाको ढोका ढकढकायो। म चाहन्थेँ कि यो साँचो नहोस्, यो मेरो सपना होस्। यतिकै दिन हराएको कारणले बरु घरबेटी आएको होस् मेरो घर कोठाको ढोका ढकढकाउन। म भगवान्सँग पनि प्रार्थना गरिरहेको थिएँ कि यो पुष्पा चाहिँ नहोस्। मैले डराउँदै डराउँदै जसोतसो ढोका नजिक गएर ढोका खोलेँ र पनि ढोका खोलेर बाहिर हेर्दा पुष्पा हाँस्दै ढोका बाहिर उभिरहेकी थिइन्। आज मैले पहिलोचोटि पुष्पालाई राम्रोसँग निहालेर हेरिरहेको थिएँ। उसको आँखाहरू साधारणभन्दा केही कालो देखिन्थ्यो। उसको मुस्कान अलि अनौठो थियो। उसको लामो लामो कपालहरू, उसको शरीर चिटिक्कै मिलेको, तर हिँडाइ भने केही बेग्लै, केही फरक। किचकन्डीहरूको त खुट्टा पछाडि हुन्छ भन्ने पनि सुनेको थिएँ। मैले उसको खुट्टामा पनि हेरेँ, तर उसको साडीले उसको खुट्टा पुरै छोपेको थियो। अब तिम्रो साडी हटाऊ, म तिम्रो खुट्टा हेर्न चाहन्छु भनेर भन्ने कुरा पनि भएन। ऊ बिस्तारै हाँस्दै मेरो कोठामा पसिन्। मैले डराउँदै सोधेँ, तिमी यहाँ कसरी? मैले त तिमीलाई आफ्नो कोठाको ठेगाना पनि भनेको थिइनँ, म काठमाडौँ जाँदैछु भनेको पनि थिइनँ। उनले भनिन् कि अब तिमीले म कहाँ जाँदैछु के गर्दैछु भन्नै पर्दैन, तिमी जहाँ म त्यहाँ, म तिमीलाई अब छोड्दिनँ। त्यतिखेर मलाई उसको कुरा सुनेर डर लाग्नुपर्ने हो, त्यतिखेरसम्म म उसको कुरा सुनेर त्यहाँबाट भागिसक्नुपर्ने हो। पक्का भइसकेको थियो कि ऊ किच्कण्डी नै हो, तर पनि मैले आफूले आफूलाई त्यहाँ रोक्न सकिनँ। त्यो रात कुरा हुँदै गयो, म उसको बासनामा हराउँदै गएँ। सधैँ चाहिँ त्यो रात पनि हामी एकअर्कामा समर्पित भएर बितायौँ। जब बिहान भयो, जब मेरो होस खुल्यो, त्यतिखेर भने मलाई थाहा भयो हिजोको रात पनि अरू रातभन्दा फरक रहेन। उसँग मैले के कुरा गरेँ, हाम्रो समय कसरी बित्यो मलाई केही थाहा थिएन। बिहान जब मैले आफ्नो खाटमा हेरेँ, म एक्लै नै छु। डरले म पसिना पसिना भइसकेको थिएँ। अब भने म सोच्दै थिएँ, तान्त्रिकले दिनुभएको त्यो तन्त्र, त्यो विधि कसरी पुरा गर्ने होला। तान्त्रिकले भन्नुभएको थियो, यदि ऊ किच्कण्डी नै हो भने तँलाई म मन्तरेको डोरी दिएर पठाउँछु, उसलाई अँगालो हाल्नु, उसको पछाडिपट्टि ढाड खोक्रो हुन्छ, पछाडिपट्टिको हड्डीमा यो धागो लगेर बाँधिदिनु र भोलि बिहान धागोको पिछा गर्दै जानु, जहाँ उसको हड्डी गाडिएको छ धागो त्यहीँसम्म हुन्छ। म एक मनले यो पनि सोचिरहेको थिएँ कि म काठमाडौँमा थिएँ, उसलाई मैले दोलालघाटमा भेटेको। साँच्चीकै डोरी बाँधेरै यो विधि थाहा हुन्छ भने काठमाडौँदेखि दोलालघाटसम्मको डोरी तान्त्रिकले बनाउनु भएको होला त। त्यसपछि म फेरि तान्त्रिककोमा गएँ। साथी पनि मसँगै थियो। अब हामी पक्का भयौँ कि यो किचकण्डी नै हो। यो प्रत्येक रात आउँछ, यसले मलाई खान्छ, यसको मेरो शरीर सुकाउँछ। तान्त्रिकसँग हामीले निकै बेर कुरा गऱ्यौँ, अरू कुनै विधि होला जसबाट म छुटकारा पाउन सक्छु। तान्त्रिकले भने अह, एकचोटि किचकण्डीले आफ्नो बसमा पारिसकेको मान्छेलाई उसले यसै छोड्दिन, या त किचकण्डीलाई नै उसको अस्तित्वबाट मेटाउनुपर्छ या त तिमी आफै मेटिनुपर्छ, त्योभन्दा अरू उपाय छैन। त्यसो भनिसकेपछि मसँग अरू केही उपाय पनि बाँकी रहेन। तान्त्रिकले मन्तरेर मलाई केही डोरी दिनुभयो। मैले तान्त्रिकलाई सोधेँ, मैले उसलाई दोलालघाटमा भेटेको, यो डोरी त्यति लामो होला त? मैले काठमाडौँमा उसलाई बाँधौँ अनि ऊ डोरी दोलालघाटसम्म पुगोस्। त्यसपछि तान्त्रिकले भन्नुभयो, डोरी लामो हुनै पर्दैन, म यति कुरा ढुक्कसँग भन्न सक्छु कि उसको अवशेष दोलालघाटमा छैन, उसको अवशेष तिम्रै वरिपरि तिम्रै नजिक कतै छ। म उहाँको कुरा सुनेर झनै डराएँ, तर जति नै डर भए पनि मलाई ऊबाट बच्नु थियो। मैले जसोतसो आँट बटुलेँ र आफ्नो कोठामा गएँ। म अब एकदम तयारीका साथ बसिरहेको थिएँ, ऊ कतिखेर आउँछ। यो दिन पनि यो रात पनि अरूभन्दा फरक रहेन। म उसको प्रतीक्षामा थिएँ। रातको करिब 12, 12:30 बजे मेरो कोठाको ढोका ढकढकायो। मलाई थाहा थियो ऊ नै हो। आज भने मैले सक्दो आफ्नो इन्द्रियहरू आफ्नै कन्ट्रोलमा राख्नुपर्ने थियो। यो सब गर्नको लागि तान्त्रिकले एउटा बुटी पनि बाँधिदिनु भएको थियो, यस्तो बुटी जसले मलाई चाहिँ त्यो उसको मोहनीबाट बचाओस्। मैले ढोका खोलेँ, ऊ बाहिर उभिरहेकी थिइन्। ऊ भित्र आइन्। मलाई आज भने उसको उपस्थितिमा त्यो मगमगाउने बासनाहरू मगमगाइरहेको थिएन। ऊ आइन्, कुरा गरिन्, हामी निकै बेर बोल्यौँ। बिस्तारै बिस्तारै अब हामी एकअर्कामा समर्पित हुन थाल्यौँ। उसले मलाई अँगालो हाल्थे, मेरो गालाहरू चुम्थे। मलाई तान्त्रिकले भन्नुभएको थियो कि जुन डोरी उहाँले मन्तरेर दिनुभएको छ त्यो उहाँको पछाडि ढाडमा, खोक्रो ढाडमा भएको हड्डीमा बाँध्नु, त्यो पनि उसले थाहा नपाउने गरी। अरू बेलामा त मलाई यो कुनै पनि कुराको याद हुँदैन थियो। जब ऊ मेरो नजिक हुन खोज्थे, जब ऊ मेरो नजिक हुन्थे, त्यसपछि मैले आफ्नो होसै हराउँथेँ। त्यो दिन भने म पुरै होसमा सबै काम गरिरहेको थिएँ। बिस्तारै हामीहरू निर्वस्त्र हुन थाल्यौँ। उसले मेरो कपडाहरू खोल्न थाले, मैले पनि आँट गरेर उसको कपडाहरू खोल्न आँट गरेँ। आज भने म पूर्ण रूपमा होसमा थिएँ। अरू दिन पनि यही क्रियाकलापहरू हुन्थ्यो होला सायद, तर म कहिले आफ्नो होसमा हुँदैन थिएँ। त्यो दिन जब उसको कपडा खोलिसकेपछि मैले उसलाई अँगालो हालेँ, मलाई थाहा भयो कि उसको ढाड साँच्चीकै खोक्रो रहेछ। मैले जसोतसो सिरान मुनिबाट त्यो डोरी निकालेर उसको ढाडमा बाँधिदिएँ। हामीबीच जे जे भयो त्यो दिन मलाई सबै याद थियो। म अचम्ममा थिएँ। एउटा निर्जीव वस्तु, एउटा भूत प्रेत, एउटा आत्मासँग पनि यो सबै के भइरहेको छ? मलाई यस्तो महसुस भइरहेको थियो कि म साँच्चीकै एउटा महिलासँग नजिक भइरहेको छु। मैले एउटा महिलासँग सम्बन्ध बनाए जस्तै मलाई महसुस भइरहेको थियो। त्यो आत्मासँग सम्बन्ध बनाउँदा यो सबै कसरी महसुस हुन्छ त्यो मैले बुझ्न सकिरहेको थिएन।
त्यो दिन म निदाउने पनि थिइनँ, सायद त्यो दिन म निदाइनँ पनि, म होसमै थिएँ र ऊ हराइन पनि। मैले बिस्तारै केही बेरपछि सायद अब आफू निदाएको नाटक गर्नुपर्छ, नत्र ऊ कसरी जान्छ, कसरी हराउँछ, हाम्रो क्रियाकलाप कसरी सकिन्छ भन्ने सोचेर निदाए झैँ गरेँ। मैले निदाए झैँ गर्दा गर्दै डरले हो या म साँच्चीकै निदाएँ मलाई थाहा भएन। तर बिहान जब मेरो होस खुल्यो, होस खुल्दाखेरि त मैले आफूलाई खाटमा एक्लै पाएँ। हतार हतार मैले आफूले बाँधेको डोरीको टुप्पो खोज्न थालेँ। डोरीको टुप्पो खाटमै थियो र अनौठो कुरा, डोरीको अर्को टुप्पो मैले लगाउने लुगामा गएर अड्किरहेको थियो। मैले दोलालघाट हुँदा त्यही लुगा मात्रै लगाएको रहेछु। बिस्तारै बिस्तारै मैले डोरी तान्दै गएँ। आफूले लगाएको लुगामा भएको डोरी हेर्दा डोरी कुनै हड्डीमा गएर बाँधिएको थिएन, डोरी त एउटा कपालमा बाँधिएको रहेछ, एक त्यान्द्रो कपाल। मैले यही कुरा तान्त्रिकहरू कहाँ गएर सुनाएँ। मेरो साथी म र तान्त्रिक भेला भएर हेऱ्यौँ, डोरी कपालमा बाँधिएको थियो। तान्त्रिक पनि अचम्ममा पर्नुभयो। तर यदि तिमीले उसको ढाडमा नै यो डोरी बाँधेको थियौ र यो डोरी चाहिँ उसको कपालमा बाँधिएको हो भने सायद यो कपालमा नै उसको बास छ। यो एउटा अनौठो घटना हो, तर कपाल सजिलै नासिँदैन। कपाल गलेर जाने वा केही भएर जाने कुरा होइन। जबसम्म आगोमा जल्दैन कपाल नासिँदैन। जोसँग तिमी नजिक भयो त्यो सायद किचकन्डी होइन, तर एउटा यस्तो आत्मा हो, एउटा यस्तो अदृश्य शक्ति, एउटा यस्तो अलौकिक शक्ति हो जसले चाहिँ तिम्रो शरीर सिद्ध्याउने खोजिरहेको छ, जसले तिम्रो शरीर बिस्तारै बिस्तारै सोचिरहेको छ। अब जुन विधि हामीले हड्डी भेट्टाएपछि गर्थ्यौँ त्यही विधि हामीले यो कपालमा गर्छौँ। जे घटना मेरो वरिपरि घटिरहेको थियो त्यो कुरालाई विश्वास गर्ने कि नगर्ने म दोधारमा थिएँ, तर विश्वास नगर्नुको विकल्प मसँग थिएन। तर तान्त्रिकले भन्नुभयो कि यो सबै घटना हामीले यहाँ गरेर हुँदैन, यो सबै घटना गर्न भने हामी दोलालघाट नै पुग्नुपर्छ, जहाँबाट उसको उत्पत्ति भएको थियो, जहाँबाट उसलाई मैले भेटेको थिएँ। त्यही हुँदाहुँदै उसको कपाल हावामा उडेर होस् या कुनै माध्यमबाट मेरो शरीरमा परेछ, त्यो शरीरमा परेकै कपालबाट चाहिँ ऊ मेरो नजिक भएकी रहेछ, म जहाँ जान्छु ऊ त्यहाँ आउन सक्ने भएकी रहेछ। हामी दोलालघाट जाउँ, दोलालघाट गएर पूजा गरौँ र यो कपाललाई हामीले त्यही जलाएर आउनुपर्छ। त्यसपछि मलाई थाहा छ तिमीले मुक्ति पाउँछौ। तान्त्रिकले भने जस्तै हामी सबैजना दोलालघाट गयौँ। रातको समय थियो। त्यो पुल तरिराख्दाखेरि मैले उसलाई भेटेको पहिलो दिन याद गरिरहेको थिएँ। त्यो दिन थियो र आजको दिन। त्यो दिन मलाई मर्न भनेर गएको थिएँ, आज म मरिन्छ कि भनेर त्यहाँ गएको छु, आज म बाँच्नलाई त्यहाँ गएको छु। त्यसपछि तान्त्रिकले विधिहरू गर्नुभयो। त्यो कपाललाई हामीले त्यही जलायौँ, सबै विधिहरू सिद्ध्याएर हामी घर फर्क्यौँ। तान्त्रिकले भन्नुभयो अब तिमी डराउनु पर्दैन, अब यी घटनाहरू तिमीमाथि घट्दैन। तर जबसम्म रात परेन तबसम्म मलाई यो कुनै पनि कुरामा विश्वास लागिरहेको थिएन। त्यो रात म कुरिरहेँ कि कसैले मेरो ढोका ढकढकाउँछ कि भनेर। कुर्दा कुर्दै म कतिखेर निदाएँ थाहै भएन। तर त्यो रात मेरो रुममा, मेरो कोठामा कोही पनि आएन। भोलिपल्ट म बिउजिँदा मैले आफूले आफूलाई एउटा छुट्टै ऊर्जा आफ्नो शरीरमा थपिएको महसुस गर्न थालेँ। यो सबै घटना ममा घटेको रहेछ, यो साँच्चै रहेछ, मैले महसुस गर्न थालेँ। त्यसको केही दिनसम्म पनि मलाई डर भन्ने लागिरहन्थ्यो कि पुष्पाको आत्मा, त्यो अलौकिक शक्ति फेरि आउँछ कि भनेर। बिस्तारै मेरो डरहरू पनि हराउँदै गयो। बिस्तारै म फेरिँदै गएँ, मेरो दुब्लो पातलो शरीर फेरि हृष्टपुष्ट हुँदै गयो। तर आजको दिनसम्म पनि म त्यो घटना कहिले पनि बिर्सिँदिनँ। आजको घटना तपाईँहरूलाई कस्तो लाग्यो? हामीले घटना भन्ने क्रममा हामीलाई हाम्रो दर्शकहरूले विभिन्न किसिमका घटनाहरू पठाउनुहुन्छ। त्यो साँच्चै घटेका होस् या त उहाँहरूले बनाएर होस्, या पढेर होस्, कतै फिल्ममा हेरेर होस्, तर उहाँहरूले पठाउनु भएको घटना पढ्ने भनेको चाहिँ मेरो दायित्व हो। मैले सक्दो कोसिस गरेको छु कि हजुरहरूलाई हाम्रो भिडियो मार्फत मनोरञ्जन दिन सकौँ। आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको गाली र ताली दुवै मन्जुर छ। हजुरहरूसँग अन्य घटना छ भने हाम्रो डिस्क्रिप्सनमा रहेको जिमेल आइडी अथवा वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु।